हिजोबाट एकदमै सरप्राइज लागेको छ कि त्यो महिला चाहिँ को हुन् भन्ने कुरा चाहिँ। अब हाम्रो सम्बन्ध भनेको उनले दुईटा बच्चा लिएर आइन्, मेरो बच्चा त तपाईँहरूले जहिले पनि देख्नुहुन्छ, निरन्तर 8-9 वर्ष अगाडिदेखि सबैजनाले देखेको हो। श्रीमान श्रीमती भन्ने पनि सबैजनालाई थाहा छ। किन मिडियाले जे जे भन्न लगायो त्यो त्यो भनेर सबिताले त हेटौडा, उहाँले भनेको मैले सुन्दाखेरि हेटौडा भन्यो रे, श्रीमान चाहिँ हेटौडा रे, ब्याङ्कमा जागिर खान्छ भन्दाखेरि अलिकति लाज शरम भएन यस्तो कुरा बनाउनलाई। किन भन्दा 8-9 वर्ष अगाडिदेखि जो जो खिच्दैछन् नि त्यो मिडियाहरूलाई पनि थाहा छ कि उहाँ हरि उदासीको श्रीमती भन्ने सबिता भट्टराई हो भन्ने कुरा थाहा छ। अझै रिलेसन छ, घर भनेपछि हाम्रो सँगै हो, सबैजनासँग राम्रो रिलेसन छ भनेपछि ऊ बिचमा चाहिँ कहाँबाट आयो त एक्कासी हिजो मिडियामा देख्दाखेरि साइली रे माइली रे काइली रे, यहाँ मिडियाबाजी गरेर देखाउनु छैन होइन, जुन ठाउँमा देखाउनु पर्छ त्यो ठाउँमा म देखाउँछु नि त होइन। किनभने एउटा नारीको इज्जत बचाइरहँदा अर्को नारीको त बदनाम गरे नि, मेरो किन त्यसरी फोटो घुमाएर बदनाम गर्ने, त्यो तिनीहरूलाई थाहा थियो कि थिएन होइन। हरि उदासीको श्रीमती सबिता भट्टराई हो र बच्चा हो भन्ने उनीहरूले कहिलेदेखि चिनेको मलाई र त्यो महिला जो आइन् त्यो महिलालाई कहिलेदेखि चिनेको होइन। त्यसरी अर्कालाई रिस सान्न र अरूमाथि पुग्यो भनेर खुट्टा तान्नलाई त्यसरी उ गर्नु जाऊ होइन। त्यसरी बाबा चाहिँ अरूलाई नै भन्दो रहेछ नि त बच्चाले होइन। त्यत्रो सँगै थाहा हुँदा हुँदै पनि यसरी मानहानि गरेका छन्, सुनियोजित ढङ्गले यो चाहिँ फसाउनु खोजिएको हो। अब हरि उदासी सर माथि पुगिहाल्नु भयो भने अब गर्ने चाहिँ के त, मान्छे पेट बोकाएर उहाँले हरि उदासी सरको ल दुइटै बच्चा आएछ, तर पेट बोकाएर अहिलेसम्म छोड्नु त भएको रहेछ नि त, खाना दिनु भएको रहेछ, जानु हुँदो रहेछ कहिलेकाहीँ।
दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा समाजसेवामा निकै वकालत गर्दै हिँडिरहेका चलचित्रकर्मी हरि उदासीको साइली श्रीमती मिडियामा आइन् भन्ने किसिमका तर्क राख्दै समाचारहरू सम्प्रेषण गरिसके पछाडि यथार्थ के हो त भन्ने हाम्रो पनि एउटा कौतूहलतासँगै हरि उदासीसँगै हिँडिरहनु भएको, अझ बच्चा लिएर आफ्नो पनि समाजसेवामा वकालत गर्दै हिँड्नुभएको अझ चलचित्रकर्मी सबिता भट्टराई हुनुहुन्छ। उहाँसँग यथार्थ के हो भन्ने कुरालाई थोरै चित्रण गर्न खोजिरहेका छौँ, किनभने हामी वकालत गर्ने व्यक्ति त होइनौँ, तर पनि यथार्थ के हो त भनेर जनताहरूलाई र दर्शकहरूलाई देखाउनु हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसले गर्दाखेरि म सबिताजीसँग कुराकानी जोड्न चाहन्छु। सबिताजी, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
जस्तो हिजोको भिडियोलाई हामीले निहाल्दाखेरि हरि उदासीको साइली श्रीमती, त्यसमा पनि दुईजना बच्चा बच्चीले खाना खान पाएनन्, नुनसँग खाना खानु परिरहेको छ भनेका भिडियोहरू बाहिर आइसक्दाखेरि तपाईँले यसलाई चाहिँ कसरी हेर्नुभयो र तपाईँले के सोच्नुभयो त्यतिखेर?
हेर्नुहोस्, अब मैले त हिजो 81 भिडियो देखेँ होइन, अनि त्यो देखेपछि धेरै मिडियाहरूको पनि फोन आउँछ होइन, के हो कसो हो तपाईँहरू त अब हामी त यस्तो भयो कि, किन भन्दा मैले धेरै भिडियोहरू पनि हेरेँ होइन, अनि हेर श्रीमान श्रीमती त तपाईँहरू भन्नुहुन्थ्यो को आएको मिडियामा भनेर धेरैजनाले आयो, तर मलाई हिजोबाट एकदमै सरप्राइज लागेको छ कि त्यो महिला चाहिँ को हुन् भन्ने कुरा चाहिँ होइन। किन भन्दाखेरि हिजो मैले 81 देखेँ। अब हाम्रो सम्बन्ध भनेको उनले दुईटा बच्चा लिएर आइन्, मेरो बच्चा त तपाईँहरूले जहिले पनि देख्नुहुन्छ, निरन्तर 8-9 वर्ष अगाडिदेखि सबैजनाले देखेको हो। श्रीमान श्रीमती भन्ने पनि सबैजनालाई थाहा छ, किनभने हामी निरन्तर रूपमा लागिरहेका छौँ। पहिला पहिला धेरै मिडियाहरूबाट पनि आएका कुराहरू हुन् होइन। अनि हेर मिडियाले जे जे भन्न लगायो त्यो त्यो भनेर सबिताले त हेटौडा, उहाँले भनेको मैले सुन्दाखेरि हेटौडा भन्यो रे, श्रीमान चाहिँ हेटौडा रे, ब्याङ्कमा जागिर खान्छ भन्दाखेरि अलिकति लाज शरम भएन यस्तो कुरा बनाउनलाई। किन भन्दा 8-9 वर्ष अगाडिदेखि जो जो खिच्दैछन् नि त्यो मिडियाहरूलाई पनि थाहा छ कि उहाँ हरि उदासीको श्रीमती भन्ने सबिता भट्टराई हो भन्ने कुरा थाहा छ। अझ अर्को कुरा, हाम्रो घरसँगै मेरो त 8 क्लास पढ्दादेखिको ल परेको 15-16 वर्ष भइसक्यो भनेपछि मैले ब्याचलर क्लियर गर्नतिर लागेँ। अब उहाँले पछाडि के गर्नुभयो कसो गर्नुभयो त्यो मलाई थाहा छैन, तर तपाईँहरूले अहिले प्रत्यक्ष देखिरहेको मेरो बच्चासहित तपाईँले देख्नु भएको छ। किनभने हो उहाँको अब अगाडि एउटा शान्ति दिदी हुनुहुन्थ्यो, उहाँसँग त राम्रो चिना पहिचान थियो। उहाँहरूको छुटिसकेपछि उहाँहरू अहिले आफ्नै उसमा हुनुहुन्छ, प्रेसमा काम गर्नुहुन्छ, दिदी पनि बाबु पनि छ होइन। अब त्यो भनेपछि उहाँहरूसँग त राम्रै रिलेसन छ, घर भनेपछि हाम्रो सँगै हो, सबैजनासँग राम्रो रिलेसन छ भनेपछि ऊ बिचमा चाहिँ कहाँबाट आयो त एक्कासी हिजो मिडियामा देख्दाखेरि साइली रे माइली रे काइली रे। कि म चाहिँ के भन्न चाहन्छु भने जो आउनुभयो त्यो महिलालाई चाहिँ होइन कि हरि उदासी अझ उहाँले के के भन्नुभयो भने त्रिशुली पुलमा कसम खाएको रे, आमा कसम खाएर फसाएर लिएर आयो। आउने बेलामा चाहिँ ए उहाँ अहिले त यसरी मिडियामा आउन सक्नु हुँदो रहेछ होइन, त्यति फसाउने बेलामा चाहिँ उहाँले इन्भेस्टिगेसन गर्न सक्नु भएन। ए मेरो इज्जतमा दाग लागिसकेपछि भन्दा अलिकति लाज हुँदैन? तपाईँले हिजो बोलिरहनु भएको छ म त काइली हो कि साइली हो, उहाँ कन्फ्युज हुनुहुँदो रहेछ अझैसम्म पनि। उहाँलाई हरि उदासी अब को हो के हो र कसको म कुन चाहिँ श्रीमती त थाहा रहन्छ। यो मिडियाले मिडियाबाजी गराएको भरमा हुँदैन नि त। उहाँलाई आफ्नो 14-15 वर्ष अगाडि देखेको या 11-12 वर्ष अगाडि देखेको श्रीमान भएको भए त सबै कुरा थाहा हुन्थ्यो त, कुन चाहिँ श्रीमती म चाहिँ के हुँ भन्ने थाहा हुन्थ्यो, त्यो पनि थाहा रहन्छ। ल भनौँ न भयो, अब उहाँ हरि उदासी सर पनि बेला बेलामा हराइरहनुहुन्थ्यो, कहाँ जानुहुन्थ्यो मलाई थाहा छैन। किन भन्दा फेरि त्यत्रो ब्याचलर पछि हाम्रो होइन अब भनौँ न बच्चा, अब त्यसपछि बच्चा भयो भनेपछि हाम्रो अब 8-10 वर्ष भयो सँगै भएको चाहिँ हामी होइन, किनभने त्यो बेलादेखि निरन्तर सँगै छौँ त। यो बिचमा चाहिँ कहाँ जानुभयो र होइन? उहाँले भन्नुभयो सबिताले भन्यो भने त्यो रेकर्ड सुनाइदिनु न, मैले भनेको म हेटौँडामा बिहे गरेर गएँ, मेरो ब्याङ्कमा होइन ब्याङ्कको केटासँग बिहे भयो भनेर त्यो रेकर्ड सुनाइदिनु। र म चाहिँ के भन्न चाहन्छु भने मेरो फोटो जय गरी घुमाइरहेका छन् नि को कोसँग, ए यो त रुमकै हुनसक्छ रे, ए त्यो सागर थापा जसले चाहिँ वकालत गरिरहेको छ नि उसलाई थाहा छैन श्रीमती हो भन्ने थाहा छ कि छैन? यत्रो समयसम्म भाउजू नमस्ते या होइन बहिनी नमस्ते ए बाबु भन्ने मान्छेहरूलाई थाहा छैन म को हुँ भन्ने, हरि उदासीको म को हुँ भन्ने थाहा छैन। अहिले आएर दुई चारवटा भ्यू खानालाई या होइन कसैको रेसिपी साध्नलाई यसरी सबिता भट्टराई को हो भनेर अर्काको इज्जत लिन खोजेको होइन। बच्चा को हो थाहा छैन रे, बच्चाले चाहिँ बाबा बाबा भन्छ, उहाँहरूको रिलेसन थाहा छैन भने अलिकति लाज शरम हुँदैन? यो त भनौँ एक वर्ष अगाडि परिवारसहित मिडियामा भनेर पनि आएको थियो, दुई चारवटा मिडियाहरूबाट आएकै कुरा र सधैँ हामी त मिडियामै भइरहने मिडिया पर्सनको कारणले गर्दाखेरि अझ के हो भन्दाखेरि म चाहिँ अब म पनि मिडियामा बोल्ने र अब हरि उदासी सर पनि मिडियामा बोल्ने कारणले गर्दाखेरि चाहिँ किन चाहिँ एउटै आइडी बनाउनु त हामी भनेर हामीले छुट्टा छुट्टै बोल्न सुरु गरेका हौँ। बोल्न सुरु गरेको पनि त्यही रातो पर्दा भन्ने मिडिया र नेक्सोल भन्ने मिडियाबाट हो होइन। उनीहरूलाई प्रत्यक्ष थाहा छ, त्योभन्दा अगाडि पनि कयौँ भिडियोहरू लिएका छन्, भाउजू भनेका छन्, जतिखेर पनि थाहा छ भन्दा भन्दै अहिले आएर यसरी को हो रे सबिता भट्टराई चाहिँ को हो रे के म चाहिँ फाल्तु रे होइन। ऊ अब आयो, अब उनीहरू सहयोग दिन पनि थालेका छन् होइन। हरि सर जानुहुन्थ्यो बेला बेलामा चामलका बोरा बोकेर जानुहुन्थ्यो, पैसा लैजानुहुन्थ्यो। अब हामीलाई त के थाहा होइन, अब शान्ति दिदीहरू पनि हुनुहुन्थ्यो।
तर भनौँ न, जस्तो हरिजीले त्यहाँबाट चामल लाँदै गर्दा, पैसा लग्दै गर्दा, तपाईँसँग केही समय छुटिँदै गर्दाखेरिको अवस्थामा भनौँ न, जस्तो ती महिलाले आएर मसँग केही समय आएर बस्नुहुन्थ्यो भनिरहँदा त हरिजीमाथि पनि त प्रश्न उठ्छ होला नि त भन्ने कुरा रह्यो नि।
हजुर हजुर होइन के हो भन्दाखेरि हजुर हजुर हरि उदासी सर उहाँमाथि पनि उठ्छ। म त्यही भन्न चाहन्छु, उहाँलाई सँगै भेट्यो भने म सोध्छु पनि यो के हो त भनेर सोध्छु पनि। तर अब त्यो लगिरहँदाखेरि सामाजिक व्यक्ति अझ उहाँ अब शान्ति दिदीहरू पनि हुनुहुन्थ्यो होइन, किनभने उहाँहरूलाई लैदिनु भयो भन्दाखेरि कुनै अब्जेक्सन गर्नुपर्ने पाटो छैन, किनभने हामी त अब दुःख सुख आफै काम गरेर खाइरहेका छौँ भनेपछि होइन, त्यस्तो अब्जेक्सन गर्नुपर्ने पाटो छैन र हाम्रो बच्चा पनि छ भनेपछि हरि उदासी सरले सबैतिर अब भनौँ न जहाँ होइन हरि उदासी सर भएको ठाउँमा म नहुने कुरै थिएन, सबैलाई थाहा थियो भनेपछि श्रीमान श्रीमती नै हो भन्ने यकिनन भएपछि सबै कुरामा टोकसो गरेर कहाँ के भनिरहनु पनि जरुरी लागेन। र अब हामीलाई पीडा भयो भने पनि मिडियामा आएर यस्तो भयो उस्तो भयो भन्न जरुरी लागेन, किनभने म त के भन्छु भने हरि उदासी सर मेरो श्रीमान हो, तर उहाँले मलाई चटक्कै छोडेर अहिले ल उहाँको त 4वटी छ अरे 5वटी ल्याउनु होला 6वटी ल्याउनु होला त्यो भनेर मैले बच्चालाई छोडेर मिडियाबाजी गरेर मलाई पाल्देऊ भन्ने त होइन नि। आफै सबल हुनु पर्यो त आफ्नो बच्चा पाल्न। अझ जसको त होइन बिहे दर्ता पनि छैन, नागरिकता पनि छैन रे, केही पनि आधार छैन भने कुन आधारमा बोलेको? दुईटा बच्चा देखाउने हो भने त मेरो बच्चा छैन, मेरो बच्चा त सबैले देखेका छन् त। ए बच्चा ढिलो जन्मिँदा चाहिँ कान्छी सुहानी, चाँडो जन्मिँदा चाहिँ जेठी सुहानी भने त कुनै उसमा पनि छैन होला। नआउनु आइसकेपछि मिलेर बस्ने हो कि होइन? यस्तो लफडा गरेर मिडियाबाजी गर्नुको कारण के? कानुनी बाटोबाट जानु पर्थ्यो त, किन कानुनी बाटोबाट नगएको होइन? लगेर गएर हरि उदासीले बाउ बिहा गर्यो भने जोसँग बिहे दर्ता छ त्यो मान्छे चुप लाएर बसेको छ सहेर, ऊ पनि त अरू दुईटा तिनटा माथि आएको रहेछ नि त। त्यो माथि तिनीहरूलाई चाहिँ पीडा भएन होला, तिनीहरूको बच्चा हुर्काउनु कति गाह्रो होला। उनीहरू त मिडियामा आएका थिएनन् भनेपछि राम्रो मान्छे रुँदै मिडियामा चाहिँ आउँदैन क्या, यो कुरा चाहिँ प्रष्ट हो क्या। उहाँहरू त अझै जिउँदै हुनुहुन्छ त, मर्नु भएको त छैन। उहाँ त त्यो शान्ति दिदी त्यहीँ बसिरहनु भएको छ, बाफलमै हुनुहुन्छ। अब अर्को दिदी अब कता घरमा हुनुहुन्छ भनेपछि उहाँ अर्को दिदी त खासै हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। अर्को दिदी त मैले अहिलेसम्म देखेको पनि छैन। अब उसले भनेको आधारमा चाहिँ भनौँ न अहिलेसम्म म चाहिँ घरमा आउ जाउ गर्थेँ, हेर्दा कोही थिएन त। हरि उदासी सर त अझ बाहिर पनि काठमाडौँभित्र यहाँ बस्नुहुन्थ्यो, उता घरमा त्यति साह्रो जानु हुँदैन थियो, तर त्यहाँ त घरमा त कोही पनि देखिँदैन थियो होइन। शान्ति दिदी चाहिँ यकिनन थाहा छ, किनभने हाम्रो चिया पसल हुँदा पनि चिया पसलमा आउने चिया खाने र उहाँको नागरिक भनौँ न अब बिहे दर्ता समथिङ मेरो ठुलाडी वडा अध्यक्ष हुँदा उहाँले बनाइदिनु भएको। हाम्रो त धेरै पुरानो रिलेसन, बाबुहरूसँग पनि राम्रै छ, घरको सबैसँग राम्रो छ, सबैलाई थाहा छ। यो कुरा कसैले विवादमा ल्याएकै छैनन् के। आउने भए त सबैजना आउँथ्यो नि त, अरू कहाँ गयो त? उसलाई मात्र आउनु पर्ने जरुरी के? मिडियाले अहिले 2 दिन उचाल्यो भन्दा 8 वर्ष भइसक्यो मेरो बाबु भनेपछि 8 वर्ष अगाडि आउनु पर्थ्यो त मिडियामा, आज भोलिको कुरा त होइन नि। यसरी दुई थोपा आँसु झाऱ्यो भन्दैमा जे भन्दा नि भयो। अब मिडियाले गरेर सहयोग दिन्छ के गर्छ त्यो गरेर भएन नि त, किनभने उहाँसँग होइन प्रमाण भएर उहाँ कानुनी पाटोबाट जानु पर्थ्यो त। मिडियाबाजी गर्नुको कारण के भन्दाखेरि उहाँ कमजोरी हुनुहुन्छ, उहाँको कानुनी आधार छैन, पाटो छैन भनेर त्यसरी होइन अर्काको इज्जतसँग मेरो इज्जतसँग के भनौँ न, अब गाउँभरिको मान्छेलाई थाहा छ अब सबिता भट्टराई कसको श्रीमती भन्ने, हाम्रो त एउटै गाउँ भएपछि सबैलाई थाहा छ। ऊ चाहिँ त्यही गाउँको ऊ भइदिएको भए त्यो त्यही गाउँमा जाँदाखेरि भनौँ न गयो होला नि त, उसको घरमा गयो होला नि त, त्यो जाँदाखेरि भनेनन् कसैले पनि, त्यति बेला आउन सक्दैन थियो मिडियामा। अहिले आएर एक्कासी ए कहाँ बसेर रुँदैमा चाहिँ ऊ चाहिँ भनौँ न ऊ चाहिँ सबैभन्दा पीडित श्रीमती, अनि हेर अब हरि उदासी चाहिँ एकदमै नराम्रो मान्छे, अनि हेर हामी चाहिँ ऊ गर्न आएको भन्ने मिल्दैन नि त, किनभने सबैको कुरा तीन पक्ष राखेर कुरा गर्नु पर्थ्यो त। ए जसले जे भने त्यही पत्याउनु, त्यसमै प्रमाण सहित लिएर आऊ न त। त्यसरी मेरो फोटो घुमाउने अधिकार चाहिँ कसले दियो त? किनभने हजुर
जस्तो कि सविताजी, जस्तो यसरी कुरा गरिरहँदा तपाईँले म चाहिँ जेठी श्रीमती हुँ भनेर दाबी गरिरहँदा तपाईँलाई पनि दर्शकले प्रमाण खोज्छन् होला होइन, ताकि अहिले जो व्यक्ति मिडियामा आएर दुईजना छोरासँग आएर यो छोराहरू चाहिँ हरि उदासीको हो तर मसँग विवाह दर्ता छैन भनिरहँदा उहाँसँग प्रमाण नहोला, तपाईँसँग त्यस्ता प्रमाणहरू केही छन् छैनन्, के छ?
हजुर हेर्नुहोस्, अब हाम्रो चाहिँ पहिल्यैदेखि ऊ हो, तर के हो भन्दाखेरि शान्ति दिदी हुनुहुन्छ होइन। शान्ति दिदी भनेको अब उहाँको त्यो हुनुहुन्छ, किन भन्दाखेरि एउटा श्रीमती भइकन धेरैजनाको बनाउनु पनि मिल्दैन, यो कानुनी प्रावधानै हो। किनभने हामी भनौँ न प्रमाण बनाइन्छ तर पनि त्यो धेरै कुराहरू मिलाउन बाँकी भएको कारणले गर्दा र लगभग लगभग मेरो त छ भन्दा पनि हुन्छ। किनभने अब भनौँ न बच्चा देखाउने हो भने बच्चा पनि छ होइन, कानुनी प्रावधानहरू पनि छ र मेरो त प्रोसेसमा पनि छ। मलाई त्यो कुराको कुनै अब यहाँ मिडियाबाजी गरेर देखाउनु छैन होइन, जुन ठाउँमा देखाउनु पर्छ त्यो ठाउँमा म देखाउँछु।
जस्तो हामीले पनि हेरिरहँदा जस्तो हरिजी मिडियासँग नजिक जतिखेर पनि समाजमा भएका घटना विकृति विसङ्गतिको लागि आवाज उठाउँदै आउनुहुन्थ्यो, हामीले पनि देखेका थियौँ, तपाईँ सँगसँगै बच्चा लिएर दौडिरहेको पनि हामीले देखिरहँदाखेरि जस्तो यतिखेरको अवस्थामा चाहिँ उहाँको साइली श्रीमती मिडियामा भनेर ल्याउनु अगाडि हरिजीसँग पनि सहकार्य गरे हुन्थ्यो भन्ने खालको एउटा हाम्रो चाहना थियो।
हजुर हजुर हेर्नुहोस्, अब यो त एकदमै दुश्मनी नै उतारेको हो त, माइक फ्यालेको रिस होइन, अनि अर्काको बदनाम गरेर चाहिँ पैसा कमाउने अब ऊ बनाएका छन् नि त होइन।
के दुश्मनी थियो होला अथवा के व्यक्तिगत?
किनभने एउटा नारीको इज्जत बचाइरहँदा अर्को नारीको त बदनाम गरे नि, मेरो किन त्यसरी फोटो घुमाएर बदनाम गर्ने? त्यो तिनीहरूलाई थाहा थियो कि थिएन होइन, हरि उदासीको श्रीमती सबिता भट्टराई हो र बच्चा हो भन्ने उनीहरूले कहिलेदेखि चिनेको मलाई, र त्यो महिला जो आइन् त्यो महिलालाई कहिलेदेखि चिनेको होइन। त्यसरी अर्कालाई रिस सान्न र अरूमाथि पुग्यो भनेर खुट्टा तान्नलाई त्यसरी उ गर्ने होइन, त्यसरी मिडियाबाजी गर्न कसैलाई पनि अधिकार छैन। मेरो त टोटल्ली मानहानि भएको छ। को हुन् ती महिलाले? अझ सागर थापाले सबिता भट्टराई भन्नेको छ, सँगै हिँड्छन्, बच्चाले बाबा भन्छ, ए बाबा चाहिँ अरूलाई नै भन्दो रहेछ नि त बच्चाले होइन। त्यत्रो सँगै थाहा हुँदा हुँदै पनि यसरी मानहानि गरेका छन्, सुनियोजित ढङ्गले यो चाहिँ फसाउनु खोजिएको हो। अब हरि उदासी सर माथि पुगिहाल्नु भयो होइन, अब भनौँ न मिडियाबाजी अब कतिलाई रिस उठेको होला त्यहाँ इन्टरभ्यू नदिएर, कतिलाई के के भएको होला होइन। अब खुट्टा तान्न पाए त भ्युज एक महिनालाई ट्रेनिङमा जान्छ भन्ने सोचाइले गर्दाखेरि त्यो भएको हो। अब भनौँ न उहाँको पनि केही बाध्यता केही कसो थियो त्यो चाहिँ हरि उदासी सरलाई सोध्नु, किनभने त्यो पक्षबाट म बोल्न चाहन्न, किनभने ऊ पनि महिला हो, म पनि महिला हुँ। अब हरि उदासी सरको भन्ने हो भने सम्पत्तिको नाममा केही पनि छैन भनौँ न। अब दिनुपर्ने दिइसक्यो, बाँडचुडी गर्दाखेरि अलिकति पनि आउँदैन भने आश लोभ चाहिँ के को त, सबै आफआफै गरेर खानुपर्ने हो। हामी सबैजनालाई भनौँ न जो जो हुनुहुन्छ सबैजनालाई भनेपछि आश लोभ चाहिँ के को, जति कमाउनु सक्नुहुन्छ उहाँको अब भनौँ न यसरी इज्जतमा दाग लगाइदिएपछि कसले होइन कसरी काम गर्ने, कसरी भिड्ने, कसरी खाने। भनौँ न एउटा शान्ति दिदी त प्रेसमा काम गर्नुहुन्छ, म पनि आफ्नै काममा छु, टिचिङ पनि गर्छु होइन। अब बाबु अब भनौँ न अरू पनि मैले पहिला ब्याङ्कमा म चाहिँ ब्याङ्कमा जब गर्थेँ, छोडिदिएको मैले चाहिँ होइन। अब अहिले काम गर्दैछौँ भनौँ न। अब बच्चा पाल्नु त आफै लागि पर्नु पऱ्यो नि त, आफ्नो बच्चा भइसकेपछि सुतेर खाएर पहिले हेरेन या श्रीमानले हेरेन भन्नु पर्ने होइन नि। म पनि एउटा महिला भएको कारणले भन्दैछु उहाँलाई म होइन या हो म भन्न चाहन्न, किनभने दुईवटा बच्चा लिएर आइसकेपछि म त कोही पनि होइनस् म मात्र हुँ भन्दिनँ, किनभने मिलेर बस्नु पर्यो, मिलेर काम पर्यो क्या। यसरी मिडियाबाजी गरेर त हुनेवाला केही छैन, किनभने हामी पनि त्यही हो, ऊ पनि त्यही हो। किनभने कोही सुनको महलमा बसेर कोही चाहिँ त्यो उसमा बसेको छैन, सबैजना दुःख गर्नुपर्छ क्या। दुःख गरेपछि आफ्नो बच्चाको लागि आफूले दुःख गर्नुपर्छ। न मैले त्यो महिलाले भनेको सुने, खान पाइनँ भनेको सुने, तर उसले म ज्यामी काम गरेर बच्चा पाल्थेँ, मैले यसरी काम गर्नु पर्थ्यो त भनेको सुन्नेन नि। ऊ सुती सुती खाने अनि सबै ल्याएर चाहिँ भनौँ न अब पैसा लगाएर चाहिँ उसले पाल्ने भन्ने त्यो पनि त होइन होला नि त। किनभने बुढाबुढी भएपछि मेहनत दुवैजनाले गर्नुपर्छ क्या। मैले काम गरेको त तपाईँहरूले पनि देखिरहनु भएको छ, खटेको पनि देखिरहनु भएको छ। भनेपछि यस्तो हो कि उहाँले अब भनौँ न हरि सरले भन्नु होला के के भएको थियो, उहाँको हो के हो कसो हो उहाँले भन्नु होला। तर म चाहिँ सबिता भट्टराई सबैले चिन्नु भएको होइन। अब 8 क्लास पढ्दादेखिको भन्यो भने अब कहिलेदेखिको होला तपाईँहरू नै गेस गर्नु होइन। अनि त्यसपछि अब बच्चा नै अहिले 8 वर्षको छ भनेपछि अब म चाहिँ को हुँ त त्यस भए सबैलाई म सोध्न चाहन्छु क्या। सँगै देख्नुहुन्छ श्रीमान श्रीमती भन्नुहुन्छ, म चाहिँ को हुँ त होइन। हामीलाई त यसरी मिडियाबाजी गरेर आफ्नो पर्सनल लाइफ यसरी बोल्नुपर्छ जस्तो पनि लागेको थिएन होइन।
जस्तो कि सविताजी, यो एउटा घराइसी मामला भनौँ न, घरभित्रै बसेर समस्या सुल्झाउनु पर्नेमा यो मिडियाबाजी गरिनु अलिकति ठिक पनि होइन जस्तो पनि लाग्छ होइन?
हजुर हजुर हजुर, एकदमै ठिक होइन के त्यो।
जसले जसरी सोध्छन् त्यो आफ्नो ठाउँमा छ।
यता सुन्नु न, यदि प्रब्लमै भएको भए कानुनी पाटो हुन्छ होइन, बहुविवाहकोदेखि लिएर विभिन्न कानुनी पाटाहरू हुन्छ नि त, त्यो कानुनी बाटो अपनाउने कि होइन। यसरी मिडियाबाजी गरेर आफ्नो पनि बदनाम हुन्छ नि त। आफू ए फलानु को भन्दा यसरी बोल्न गएको थिएँ, यसको रहेछ, यसरी आएको रहेछ, अब यसरी नाली बेली खोलिएको छ नि, यसरी भनिएको छ नि, यस्तो भएको कुरा पनि बोलिएको छ, नभएको कुरा पनि एड गर्न लगाइएको छ, विभिन्न कुरा छ। र म चाहिँ प्रश्न चिन्ह मेरो बारेमा उठाउन चाहन्छु क्या, मलाई चाहिँ मेरो किन त्यसरी फोटो घुमाइयो के, श्रीमती हो भन्ने थाहा पाउँदा थाहा पाउँदा किन नभनेको?
सविताजी, जस्तो भनौँ न तपाईँलाई जति पीडा छ एउटा चेलीले अर्को चेलीको पीडालाई बुझ्छन् भने चाहिँ उहाँले पनि दुईटा छोरा लिएर मिडियामा आइसकेपछि मलाई दुःख छ भनिसक्दा भोलि गएर हरि उदासीका गल्ती कमी कमजोरीहरू देखिए भने त्यो कुरालाई समस्याको समाधानपट्टि लाग्ने अथवा झैझगडापट्टि लाग्ने के हुन सक्ला?
हजुर एकदमै बुझ्छ। हजुर हजुर, एकदमै समस्याको समाधानतिरै लाग्नुपर्छ। किनभने दुईटा बच्चा कोही नारीले लिएर आउँछ भने अब भनौँ न त्यत्तिकै लिएर त आएन होला।
तपाईँको साथ समर्थन रहन्छ।
हजुर एकदमै रहन्छ, मेरो चाहिँ एकदमै रहन्छ। किनभने म पनि चेली हुँ, मैले पनि एउटा बच्चा हुर्काएकै छु, हुर्काउनै पर्छ। दुःख जेल गरेर लोग्ने भनेको 2 दिनको लागि हो क्या, लोग्ने भएन भने पनि आफ्नो बच्चा आफैले हुर्काउन सक्नुपर्छ भन्छु म चाहिँ होइन। उहाँले आएर अहिले 2-4 दिन रोइ कराई गर्नु होला, 2-4वटा मिडियाले गरिदिएला, त्यसपछि हेरिदिने चाहिँ कसले त होइन, त्यो पनि सोध्नुपर्छ। र सबै कुरा आफै मिलेर सल्टाउनुपर्छ कि यसरी मिडियाबाजी गरेर त सबैको बदनाम हुन्छ। बदनाम भएपछि एउटाको पोल उहाँको पनि केही पोलहरू होला, एउटाको पोल एउटाले खोल्ने, अर्कोको पोल उहाँले भन्नुसम्म भनिसक्नुभयो। अब हरि उदासी सरको त सबै सिधाइसक्नुभयो, उल्टो मलाई पनि जोड्नु भएको छ, उहाँले प्रमाण ल्याउनुहोस् मैले हेटौडा ऊ भएको भन्ने चाहिँ त्यस्तो कुराहरू चाहिँ। किनभने एउटै गाउँको हो क्या, हामी चाहिँ 5 मिनट तलमाथि हो होइन। अब 8 वर्षसम्म थाहा नपाउने अनि 2 वर्ष अगाडि थाहा पाउने भन्ने कुरा एकदमै अब भनौँ न अहिले आएर मिडियाबाजी गर्ने, 2 वर्ष अगाडि भने अब त्यो त जति वर्ष अगाडि भन्दैन भयो त 2 वर्ष अगाडि चाहिँ मिडिया थिएन र त्यहाँ आउनु पर्थ्यो त, किन नआएको त, के कानुनी प्रावधानबाट जानु पर्थ्यो त, किन मिडियाको ऊ रोजेको र साइली हो कि काइली हो नै कन्फ्युज हुनु त रहेछ। उहाँ आउने बेलामा कसम खाएकै भरमा कोहीसँग आइन्छ त? अनिखेर आइसकेपछि चाहिँ सुन्नु न, म चाहिँ के भन्न चाहन्छु भने आइसकेपछि अब उहाँलाई हेरेन भने पनि उहाँको बच्चा छ, बच्चाको लागि आफैले मेहनत गर्नु पर्थ्यो त। किनभने सम्पत्तिको लागि भनौँ भने त सम्पत्ति छैन, उहाँले पनि भनिसक्नुभयो केही पनि छैन भनेपछि त्यो एउटा हरि उदासीको ज्यान भनौँ न जतिसम्म काम गर्न सक्छ त्यतिन्जेल हो, त्यसपछि त छैन केही पनि, त्यो सबै थाहा हुँदा हुँदै पनि होइन। त्यसरी अब भनौँ न अहिले मिडियाबाजी गरेको चाहिँ अब भनौँ न केही कुरा नमिलेर चाहिँ अब भनौँ न घर आएपछि झगडा नमिलेर चाहिँ मिडियाबाजी गरेपछि यसलाई बदनाम गर्छु जान्छु भन्ने उहाँको इच्छा होला होइन, त्यो पुरा होस्। तर मलाई चाहिँ बदनाम गरेर होइन आफ्नो श्रीमा आफ्नो बच्चा आफ्नो भनौँ न त्यो मलाई त्यही भएर मैले बच्चा नराख्नु कारण पनि त्यही हो कि बच्चालाई मानसिक तनाव दिएर चाहिँ मिडियाको अगाडि रुन लाएर कराउन लाएर त्यो चाहिँ मेरो ऊ छैन होइन। चाहे मलाई जेसुकै कानुन लागोस् होइन, मेरो चाहिँ ऊ के हो त, फैसला चाहिँ के हो त होइन। सबैले देख्दा देख्दै थाहा हुँदा हुँदै एउटा महिला आएर ल भनौँ न अर्को महिला आउला रे मेरो हरि उदासी श्रीमान भन्ला रे, अनिखेर ए यो सबिता त फाल्तु रहेछ, ए अरू अरू आयो भन्दा मिल्छ? किनभने कतिजनासँग हिँडेको देखेर सबिता चाहिँ फाल्तु भन्नलाई होइन, कोसँग हिँडेको देखाएको छ अहिलेसम्म देख्नेहरूको कुरा गर्दैछु कि को हो को हो भन्न त मिल्दैन थियो त। उहाँ पनि भाउजू हो, उहाँलाई चाहिँ चिनाएकै थियो, प्रत्यक्ष भन्न सकिन्थ्यो नि त, त्यो भन्नेन भनेपछि यहाँ चाहिँ नराम्रो बनाउन खोजिएको होला, ठिकै छ भन्न चाहन्छु म चाहिँ।
जस्तो सविताजी, अब यो घराइसी समस्या तपाईँहरूले आफै सर्ट आउट गर्नुहुन्छ, के हो यथार्थ भन्ने कुरा त अझै बाहिरी कुराहरू पनि आउँदै गर्छन्।
हजुर हजुर, किनभने सुन्नु न, अरूको विषयमा बोल्दै गर्दाखेरि आफ्नो घरको विषयमा होइन, अब आफ्नो त्यो उधारेर भनौँ न अब हुनेवाला केही पनि छैन, मिडियाबाजी गरेर अझ हामी कति नारीहरूलाई यसरी पहिले जानु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर भनिरहने मान्छे होइन। अब आफू आफ्नो घरमा यो आयो समस्या आयो भने म त आज पनि मिडियामा बोल्न चाहेको थिइनँ, तर म माथि प्रश्न चिन्ह उठ्यो के म चाहिँ को हुँ त भन्ने।
तर सविताजी, अब यो हामीले हेर्दै जाँदाखेरि तपाईँहरूको 8 क्लासदेखिको प्रेम भन्नुहुन्छ, यति लामो दौडानमा ती महिलालाई म चिन्दिनँ, मलाई थाहा छैन भनिरहँदा भोलि गएर सत्य तथ्य यथार्थ बाहिरिँदा हरि उदासीकै दुईजना बच्चा हुन् भनेर प्रमाण आउला नआउला त्यो आफ्नो ठाउँमा चाहिँ आयो भने तपाईँलाई पनि त हरि उदासीले थाङ्नामा सुताएछन् भन्ने किसिमको अलिकति दुःख त लाग्छ होला नि।
हजुर हजुर हजुर, किनभने सुन्नुहोस् न, हजुर हेर्नुहोस्, हजुर हजुर, उहाँले त्यसको त क्लियरिफिकेसन दिनुपर्छ होइन, दिनुपर्छ। तर पनि भनौँ न 8 कक्षादेखिको त्यो होइन, भनौँ न अब अहिले बच्चा 7 वर्षको भइसक्यो, त्यो सबैले देखिसक्यो, 7-8 वर्षको भइसक्यो होइन। अहिले आएर मिडियामा आउने र उहाँकै बच्चा प्रमाणित भए पनि अब उहाँले क्लियरिफिकेसन दिनुपर्छ। प्रमाणितै हो भने पनि उहाँले गर्नुपर्ने भने पाल्नुपर्छ बच्चाहरू, त्यो बच्चाहरूको भविष्य हो। र उहाँ जो हो श्रीमती उहाँ बस्नु भने उहाँलाई पनि पाल्नुपर्छ। त्यति होइन गर्ने, अब गर्ने चाहिँ के त, मान्छे पेट बोकाएर उहाँले हरि उदासी सरको दुइटै बच्चा आएछ, तर पेट बोकाएर अहिलेसम्म छोड्नु त भएको रहेछ नि त, खाना दिनु भएको रहेछ, जानु हुँदो रहेछ कहिलेकाहीँ। अब नुन र चामल अब त्यो त जे भन्दै पनि भयो नि त। उहाँ अब भन्ने जेसुकै भन्नु न, अब त्यो सबै कुरा चाहिँ हरि उदासी सरसँग लिनु होइन। यदि प्रमाणितै भयो भने बच्चा पाल्नुपर्छ होइन, अब भनौँ न एकदमै पाल्नुपर्छ।
भनेपछि तपाईँको भनाइमा भोलि यदि यथार्थ कुरो यही हो अथवा भने हरि उदासीकै ती बच्चाहरू हुन् भन्ने किसिमको प्रमाण भयो भने चाहिँ मिलेर बसौँ भन्ने तपाईँको सोच।
किनभने म चाहिँ त्यस्तो कुरामा एकदमै मिलेर बसौँ भन्ने मेरो।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। धेरै दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँमाथि प्रश्न चिन्ह पनि खडा भएको अवस्था हो, किनभने सँगसँगै हिँड्नुहुन्थ्यो र त्यहाँ तपाईँको नाम पनि मेन्सन भएकोले गर्दाखेरि अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र कसरी बुझाउन चाहनुहुन्छ?
हजुर हेर्नुहोस्, अब दर्शकहरूलाई मैले बुझाउनु पर्ने त केही छैन, किनभने यो एकदम घरायसी कुरा हो र अब मेरो श्रीमानलाई श्रीमान होइन, अब भनौँ न अरूकै श्रीमान भइदिए भए मेरो ए को रहेछ यो मैले चिनेको छैन भन्न मिल्थ्यो, किनभने अरू नै ठाउँ भइदिए, मेरो त आफ्नै गाउँको आफ्नै ठाउँको होइन। अब हाम्रो त्यत्रो 8 क्लासदेखिको होइन लभदेखि अहिलेसम्म बच्चासम्म सबैलाई थाहा छ, यत्रो वर्षसम्म थाहा छ। 2-4 वर्ष अगाडि मिडियाभरि पनि भाइरल भएको थियो होइन। त्यो महिला त्यति बेला कहाँ जानुभएछ के होइन? अहिले त मिडियाहरूले छ्याप छ्याप्दै खिच्दा रहेछन्। जब परिवारसहित मिडियामा भनेर एउटा दुईटा गीतको प्रमोसन हुँदाखेरि त्यो महिला कहाँ जानुभएछ कि रोएरै बस्नुभयो? उहाँ त एकदम सोझो हुनुहुँदो रहेछ, अहिले त मिडियामा आउनु सक्नुभयो नि, त्यति बेला कहाँ जानुभयो? ल त्यति बेलै आएर केही सरसल्लाह भएको र सबै कुरा मिलेको भए यसरी मिडियाबाजी गरेर हुनेवाला चाहिँ के छ? उहाँहरूले 2 दिन होइन, मिडियाहरूले 2 दिन हिँड्ला अघि पछि लाएर हिँड्ला, त्यसपछि त आफ्नो बाँकी जिन्दगी त आफै कटाउनुपर्छ। सधैँ यो मिडिया या युट्युबहरू पछि लाएर त हिँड्दैनन् भनेपछि उहाँले सोचेर बरु म यसो गर्दैछु भनेर जानु भएको भए बेटर हुन्थ्यो। यो एकदमै शून्यजी ढङ्ग भएछ, मलाई पनि थाहा थिएन हरि उदासी सर, मैले यो के हो त भनेर भिडियो आउने बित्तिकै होइन भनेको थिएँ, देखाएको थिएँ, मेरो बदनाम किन गरेको भनेर यसरी देखाउँदाखेरि चाहिँ उहाँ पनि सरप्राइज हुनुभयो। त्यसपछि के के भयो अब सबै कुरा चाहिँ हरि उदासी सरलाई सोध्नु, उहाँ को हो के हो सबै कुरा सरलाई सोध्नु। म चाहिँ के भन्न चाहन्छु भने यदि दुईवटा बच्चा र त्यो प्रमाणित यदि बच्चासहितै आएको छ भनेपछि श्रीमती नै होला, बच्चाहरू नै होला, त्यसलाई हेर्नुपर्ने जिम्मेवारी हरि सरकै हो होइन। भनौँ न सबैजना एउटा फ्यामिली हो, फ्यामिली सबैजना मिलेर बसौँ। यसरी मिडियाबाजी गरेर चाहिँ हुनेवाला कसैलाई पनि केही छैन भन्न चाहन्छु कि म चाहिँ।
हस् सविताजी, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।